खरो मिडिया।
आज हामीले एउटा मुटु बिजाउने कथा लिएर उपस्थित भएका छौँ। पक्कै पनि मलाई आशा छ तपाईले यो भिडियो अन्त्यसम्म सुन्दै जानुभयो भने तपाईको आँखाबाट आँसु अथवा तपाईको मुटु अवश्य बिजाउनेछ। आजको कथा मैले यहाँबाट सुरु गर्छु, सुन्दै जानुहोला।
खरो मिडिया।
एसएलसी पास गरेर क्याम्पस पढ्ने ठूलो सपना देखेकी थिए घरकी काइली छोरी पार्वतीले। सेन्टर परीक्षामा गुल्टेको गुल्टै गुल्टेको गुल्टै गरेपछि घरका सबैले सान्त्वना दिनुको साटो उल्टै गिज्याउँथे, यसले त गदाको तकमा पाउने भई भाइ, 7 पटक पुर्याएपछि सरकारले गदाको तकमा दिन्छ रे भनेर बडो खिल्ली उडाउँथे। जेठी दिदी पराई घर गइसकेकी थिइन्। उमास्तिरका दुईटी दिदी माइली र साइली बिए तेस्रो वर्षमा पढ्न थालिसकेका थिए। अन्तिमको भाइ तिलोकको त कुरै नगरौँ हजुर, बुढेसकालमा जन्मेको पिण्ड पानीको दाता तिलोकलाई त बाले सहरमा बोडस गरिदिएका छन्। बाउआमाको पुलपुले छोरो आफ्नो भाइ तिलोकको असाध्यै माया लाए पनि आफू चाहिँ गाउँघरमा बसेर बाख्रालाई घाँस काट्दै पढ्नुपर्ने अनि भाइलाई चाहिँ सहरमा राखेर पढाएको देख्दा पार्वतीको कन्चेट तातेर आउँथ्यो। त्यति बेला अरू बहिनी भन्दा अलिक बेग्लै पाराकै थिए पार्वती। आफूलाई चित्त बुझेन भने दिदी सिदी नभनी मुड्कीले वर्षाउँथे माइली साइलीलाई। उस्तै परे भाइलाई पनि लपटा लगाइदिन्थे। बाबुआमाले हकारे भने कहिलेकाहीँ आफ्नो कोठाबाट खानासाना पनि ननिस्किकन भित्रबाट चुक्क लाएर बस्थे। यस्तै राणले कसरी गरी खान्छे पैको घर, आमा पार्वतीको रौद्र रूप उत्रेको बेला पिर गर्दै भन्थिन्। धेरै सपना र आकांक्षा नभएका, घरको काम धन्दा र एकोहोरो पढाइमा लागेका दिदीहरूलाई एक दुई कुर्ता सुरुवालको जोडीले पुग्दा उसलाई पाइन्ट चाहिने, फेयर एन्ड लभलीको क्रिम, दुई तीन रङका ओठेलाली, ओलेको फाउन्डेसन लेप र एउटा दुईटा अत्तर त उसले आफ्नो निजी बाकसमा जसरी नै जोगाड गरेर राखेकी हुन्थे। एक दिन मिल्ने साथीको हुलमालामा लागेर आमाले बनाइदिएको छँदा खाँदाको नाकको फुली फुकालेर बुच्चो पुवाल मात्रै लिएर घर आइछे पार्वती। बाले घसेटाले सोरुला झैँ गरे। काइलीको नाकको फुली गायब भएको देख्दा किन टेर्थी पार्वती, लाउन मन लागेन फुकाले, के किन दिए भन्ने लाग्या छ भने लैजाऊ न तिमीहरूको टिलो, यी यहाँ छ। यति भनेर कागजमा पोको पारेको फुली बाआमाको अगाडि पछारी उसले। फुलीको डल्लो गुल्टिँदै गएर बलेसीमा अड्कियो। बाआमाले मुखामुख गरे, के दिनमा जन्मिछ यो राउ जन्मिन पनि, पूर्व जन्मकी राउ आइछ डङ्किने। बजारिएको फुली टिप्दै आमाले भनिन्, यो पारे सैतानले अब घरमा राखेर कामै छैन, पढेर नै खाइन। एउटा कनपारामा लिखा पाल्या लठुवालाई खोजेर यसलाई पन्छाइदिइहाल्न पर्ने भयो यो जेमाराजलाई। बाले हुर्केको छोरीको विद्रोह देखेर काबु भएको स्वरमा भने, तिमीले खोजिरहनु पर्दैन, म आफै खोज्छु, के चिन्ता लिन्छौ मेरो, कालले परक परक बटार्दैछ तँलाई हिजो आज। बाले थपे, खालि अर्काको नाम बिगारिया छ, पारू भन न मलाई, कि बोलाउँदै नबोलाओ। पार्वती यति भन्दै फन्केर भित्र पसी। खोइ किन हो पार्वतीलाई घरका सबै मान्छेलाई चिथरु जस्तो लाग्छ आजकल। सबैको सोच, बोली, व्यवहार, चालढाल उसको सोच र गतिसँग पटक्कै मेलमालै नहुने हुन्थ्यो। पार्वतीले पढाइ छोडेर सिलाइ कटाइको तालिम लिन थालेकी 3 महिना भइसकेको थियो। पढाइ सेन्टअप अनुत्तीर्ण, सिप कौशलमा अलिअलि सिलाइ कटाई। रूप रङ्गकी राम्री, शील स्वभावकी मुखाले के गरौँ कसो गरौँ, बाख्रा पालु कि पहिला जाउँ कि जस्तो अस्थिर मनोदशा। उसको वर्तमान जीवनी भन्नुहोस् वा बायोडाटा, यति हो उसको, अरू केही छैन हजुर। सिलाइ कटाई सिकाउँथिन् शान्ता दिदी। उनैको छोरो रोशनसँग आँखा जुदाउँदा जुदाउँदै पार्वतीको त केही होला होला जस्तो पो हुन थाल्याछ हिजो आज। रोशन 12 कक्षामा पढ्छ, गाउँकै स्कुलमा। खासै पढेर खाने भन्दा पनि आमाको कर ढिपीले पढ्न जानु परेको जस्तो गर्छ। उसको मोटर बाइक छैन, तर गाउँमा बाइक हुनेको नित्यको निशुल्क ड्राइभर हो ऊ। जसले जहाँ साथी जाउँ भने नि अर्काको बाइक घ्यार्र स्टार्ट गरेर उसलाई भनेको ठाउँमा ढुवानी गर्न ड्राइभर सिटमा बसेर तयार भइहाल्छ। दिन राम्रा परेका छन् भने अरूले किनेको बियर, सेकुवा, कोका कोला, फेन्टा पनि भेटिहाल्छ बेला बेलामा।
नभए बाटोमा भेटिने ट्युबवेलको पानी अञ्जुलीमा थापेर घटघटी पिएर भए नि ऊ कन्दनी छिरिहाल्न दिँदैन। तर जाउँ भनेको ठाउँमा नाइ भ्याउँदिन जान्न भन्दैन उसले। अब झ्याप्प पासवर्ड बनाउने हो अनि जाने हो साउदी। जिन्दगीमा गिरिजा पढेर प्रधानमन्त्री भएको हो र? खप्परमा लेख्या छ भने हुन्छ क्या तोर्पे, एक दिन हुन्छ। उस्तै गतिमतीको खैनी पार्टनर ज्याकीसँग बोलेको रोशन। त्यो रोशन भन्ने नामलेसँग तेरो के काम पर्छ? हिजो सोमबारे हाटमा सँगै हिँड्दै थियो अरे। आमाले पार्वतीको सातो पिटिन्। के पर्नु नि, गाउँका राम्रा मान्छेसँग बोल्नु नि नहुने मैले? बोल्दैमा र हाँस्दैमा के हुन्छ? पार्वतीले टाठी टिक्न दिइनन् आमालाई। एक दिन अचानक माइली दिदी सरलाले पार्वतीको ओछ्यानमा खुट्टापट्टि डसना मुनि रोशनको कालो चस्मा लागेको फोटो भेटाइन्। फोटोको पीठमा लेखिएको थियो, I love you त भन्न मन लाग्छ पारु, रिसाउँछौ कि भन्ने डर लाग्छ। चोखो माया त दिन मन लाग्छ पारु, अन्तै लगेर बिर्साउँछौ कि भन्ने डर लाग्छ। फोटो काण्डको एक सातापछि भाउन्नेबाट साइला मामा झिकाए। केटो खाइलाग्दो नै छ, पढाइले के पो हुन्छ र अहिले? काठमाडौँ गएर डबल एमए गर्ने भन्दा अरब जानेले छिटो प्रगति गर्छन् अहिलेको जमानामा। साइला मामाले कुरो निकाले। पढाइ चाहिँ सुठी साह्रो हाम्रो परेको भन्दा नि कम। बाले खै के खै के गरे जस्तो गरे। 8 पढ्दै थियो रे, साह्रै दुखेर एक वर्ष स्कुल जानै सकेन रे। अर्को वर्षदेखि जानै मानेनछ। ठिकै छ नि त, 4-4 बिघा जमिन छ, के खाउँ के लाउँ भन्ने दुःख छैन। दुई भाइमा कान्छो सानैमा दरभङ्गा भासिएको रे। बाँची बर्ती टुङ्गो छैन। खोलो फर्किने 12 वर्ष नागिसक्यो, मान्छे फर्केर आउने अत्तो पत्तो छैन। नन्द अमाजु देउरानी जेठानीको कर्कसो नि परेन। ऊ बेला गाउँकै ठुलो घर भएकाले ठुला गरे भनेर चिन्छन् सबैले। बाउआमा सोझा छन्, आफै घरमुली हुन्छन् भान्जी। मामाले फिनिसिङ र रन्दामाथि एक मनु तेल दलेर कुरा निकाले। पार्वतीले हुन्छ भन्न सकेकी छैन, तर दुई पढेलेखेका दिदी मामा र बाआमाका सहन्न सिफारिस सुन्दा नाइ भन्यो भने कतै सुख शैलको भाग्यरेखा नै पो उम्कने हो कि भन्ने मनमा चाहिँ परेको छ। ल म त मानुला रे, रोशनको तिमी बिना मरिहाल्छु नि भनेर भाँजो हाल्यो भने केटाहरूको केही भर हुन्न, जे नि गरिदिन्छन्। मनमा डर गढेको छ पार्वतीको। तिमीसँग त यसो टाइम पास पो गर्या त, बिहे त कहाँ गरिन्छ त गाउँमा। पार्वतीले रोशनको नारी छामी हेरी। नगरे नगर्न त, तिमी मात्रै छौ र, तिमी भन्दा ब्युटिफुल ऐश्वर्या नै लेखिया छ कि बा खप्परमा। रोशन पनि जङ्गियो। लु भो, मलाई नि राजेश हमाल नै लेखिया छ कि। ख्याल ख्यालमै पारु र रोशनको झगडा पर्यो। त्यो दिन दुवै रिसाएर छुटे। पारुको मन रोशनलाई साइड लाएर साइला मामा र परिवारले भनेकै केटासँग लाइन झिकेर सुख भोग गर्ने लोभले फेरिएको छ। रोशनको सायरीमा जस्तै अन्तै लगेर माया बिसाउने दाउ पलाउन थालेको छ पारुलाई। रोशनको पनि कतारको भिसा यही बेला लायो। पारुलाई समय दिएर भुल्नेवाला थिएन रोशन। पारुको मायाले भन्दा धन कमाई ल्याउने र एउटा साँडे गोरु जत्रो पल्सर चढ्ने सपनाले डोराएको थियो। रोशन जहाज चढ्यो, पारु डोली चढी। बेहुला घर गएपछि लोग्नेले जनक आफूले सोचे भन्दा अलिक निम्जा ग्रहको नै रहेछ भन्ठानी पारुले। अराएको काम लुरु लुरु गर्ने, गोरु जोत्ने, गोरु गाँडा कुदाउने, बेलायती गाईलाई कुँडो दिने, गोबर ग्यासमा गोबर भर्ने, पम्पसेट चलाएर गाउँमा पानी पटाउने, बाबुले आर्जेको सम्पत्ति खनी जोती खाने, पतिदेवको यसरी नै जिन्दगी चलिरहेको बुझी पारुले। खामारमै ट्रक बोलाएर मङ्सिरमा धान बेच्ने गाउँका थोरै पौरखी किसान परिवारमा ठुला घरे जनकको पनि नाम आउँथ्यो। जोरीपारीका जस्तो विदेश गई रुपियाँ ल्याएर बजारमा घुमुन्डा घर बनाउने, कुमले टिभी फालेर फलेक जस्तो पातलो टिभी भित्तामा टाँस्ने, इट्टा जस्तो फोन चलाउने, भटभटे किनेर नाङ्लो जत्रा आँखा भएको चस्मा भिरेकी जोइलाई पछाडि बोकेर भेडेटार लाने, नारिएर सिनेमा जाने र रेस्टुरेन्टमा खाने, स्वामीका गहनाको तृष्णा मेट्न भनेपछि पहेँलो धातु जोड्ने, ठुला ठुला ऐना जडित दराज र ड्रेसिङ सजाउने, बुढाबुढीको गनगनबाट पर बजारमा दुईजना मात्रै बसेर अङ्गालोमा रमाउने, कुनै पनि चलेका चलनको सपनाबाट टाढा रहेछ जनक। बरु एउटा ट्र्याक्टर किनेर आफ्नो पनि जोत्ने, सारा गाउँलेको पनि जोतिदिएर घरै बसी बसी ट्र्याक्टरको ड्राइभर हुने सपना पो पारुले यही बुझी।
यस्तो पाराले हुन्छ? जमाना कहाँबाट कहाँ पुगिसक्यो, सधैँ गोठालो जस्तो काममा जोतिएर हुन्छ? विदेश जानुपर्छ अब। राति ओछ्यानमा पारुले जनकलाई मन्त्रदान गरी। विदेश गए पैसो सैसो हुन्छ, बजारमा घर हुन्छ, पैसा भएपछि गाउँघरमा इज्जत हुन्छ। सधैँ माग्ने जस्तो भएर धुलो मैलोमा डुबेर काम चल्दैन। तुरुन्त पासपोर्ट बनाउन जिल्ला गइहाल्नु त भोलि नै। नजाने विदेश। यत्रो खेतीपाती छ, नपुग्दो केही छैन, खेती सधैँ पहेँलो पुर्छ, नाली बालीले विदेशमा गएर टिपेर ल्याउने होइन पैसा। बाआमा पनि मान्नुहुन्न। भाइ हराएदेखि बाआमाको मन नराम्ररी बिग्रिएको छ। मैले नि छोडेर हिँडेपछि के गति होला? खेत बाँझै हुन्छ, बुढाबुढीले के गर्नु यत्रो घर खाएल। जनकले उसको शान्त स्वाभाविक शैलीमा उत्तर दियो। त्यस उपरान्त पारु विदेशको कुरा लिएर सधैँ किचकिच किचकिच गर्न थाली जनकसँग। कहिले रोई, कहिले होती निख्रिएको छोरो मान्छे भनी, कहिले घुर्याएर भात नखाई सुती, कहिले प्रणय लाभमा सजिली भइन, कहिले माइत गएर बस्छु भनी धक्कारी। जनकले बुहारीको गनगन आमा बालाई बतायो। सन्तानको नाममा दुई छोरा, एउटा छोरो बाँच्या छ कि छैन, 12 वर्षदेखि बेपत्ता छ। भएको एउटा छोरो पनि बुहारीको करकापमा विदेश जाने कुरा गर्छ। जनकका कुरा सुनेर दिन त्यसै अँध्यारो भएर आयो बाआमाको। हेर बुहारी, हामीलाई के नपुग्या छ र जनकलाई विदेश जानु पर्यो। विदेश गएका सबैको उन्नति हुन्छ भन्ने छ र? अन्न पानी साग सब्जी दुध दही सबै थोक उफ्रेर बेच्न पुग्या छ। घरमा घर छ, बजारमा भिट्टा छ, तिमीलाई माग्या गरगहना पुर्याएकै छ। कान्छो पनि हरायो। बोल्दा बोल्दै बाको गला अड्कियो। आमाले रसाएका आँखा पुस्छिन्। जाँदैन जनक साउदी, सुखले दुःख, दुःखले काल खोज्छ भन्या यही हो। आफ्नो मिजाज बमोजिम आमाले अलि कडा प्रतिपाद गरिन्। जमाना तपाईँको पालाको छैन आमा। दुनियाँका छोरा विदेश गएर चकचकी गरेका छन्, हाम्रा चाहिँ यहीँ लिँडे गोरुका पुच्छर जस्तो निमन्ठिँदै बस्नु पर्या छ र। बुढाले के गर्छन् भन्दा हली हुन् भन्न पर्ने मैले चाहिँ। छोरालाई नपठाउने हो भने म जान्छु, पारु कड्केर बोली। अरब जान मन्जुरी नदिए एउटा भएको सन्तानको घरबार नै तलमाथि पर्ने खतरा आइपर्यो घरमा। कि जनकलाई जा भन्नु पर्यो कि बुहारीलाई जान छोडिदिनु पर्यो। बाआमा ठुलो विखल बन्दमा परे। अन्तिममा जनकले उपाय निकाल्यो। एकपल्टलाई पारुको चित्त बुझाउन गइदिने, मर्नुभन्दा बौलाउनु निको भनेर भारी मनले सगुनले होइन आँसुले बिदा गरे जनकलाई बाआमाले। जनकको जहाजले साउदीको पखेटा लायो। यता पारुको मनले जनकले कमाएर पठाउने धनमा उसका मनमौजी सपनाका चल्ला कोरल्न थाले। रेमिटान्स लाउरेका करामतले गाउँमा एका दुक्का गर्दै हाते फोन देखा पर्न थाले। फोन गर्न माथि बजार धाएर गर्नुपर्नेमा अहिले ओछ्यानमा सुतेर विदेशमा गफ गर्न पाइने भयो। पारुको हातमा पनि इट्टा जत्रो विदेशी फोन हातमा पर्ने नै भयो। बिस्तारै फेसबुक छ्यापछ्याप्ती भयो। पारु पनि किन पछि पर्थे, खोलिहाली फेसबुक। कोण कोणबाट खिचेका फोटाको भारी दिनै पछि हाल्न थाली पारुले। पारु पहिले जस्तो सासू ससुरासँग गफ गर्ने, आँगन सिकुवामा टहल्ने गर्न छोडी। एकछिन समय पायो कि त्यही फोनको पाप्रोसँग नारिएको मात्रै देखिन थाल्यो। राति अबेरसम्म पनि एक्लै खितखित हाँसेको सुन्छन् बाआमा। अचेल पारुले एउटा नयाँ साइकल किनेकी छे। उसलाई त स्कुटी नै हान्ने सुर थियो, तर यसपालि मुखै फोरिहाल्न चाहिँ सकिन जनकसँग। नयाँ साइकल किनेपछि पारु घर बस्न छोडेकी छे। फेरि फेरि कुर्ता सुरुवाल लाउँछे। कुनै मटक्कली रे, कुनै अनारकली, कुनै अम्ब्रेला, कुनै बौलामा जाली भएका, कुनै पाता पाखुरा बुच्चै भएका। उसको मन त छालामा लिपिक्कै टाँसिने जिन्स प्यान्ट हो नि। घरका बुढाबुढीले फुट्टे आँखाले हेर्ने बुझेपछि उसले नयाँ आइडिया सोची। घरबाट झोलामा जिन्सको प्यान्ट प्याट्टा हालेर साथी कहाँ गएर फेर्ने, अनि बेलुका फर्किँदा सासू ससुरका अघि जस्ताको तस्तै कुर्ता सुरुवालमा आउने। यो रहस्य त उसका फेसबुककै फोटाले अस्ति नै देखाइसकेका थिए। बिहानै भात खाएर टाउकोमा चस्मा हालेर निस्किन्छे पारु र बेलुका आउँछे। कहाँ हिँडेकी भन्दा ल्याङ्ग्वेज सिक्न भन्छे। कुन ल्याङ्ग्वेज सिकेकी, किन सिकेकी ऊ खुलस्त बताउँदिन। के हो ल्याङ्ग्वेज भन्या? ल्याङ्ग्वेज सिक्दा केमा जान्ने भइन्छ? बाआमालाई नमो नारायण केही थाहा छैन।
बेलुका फिर्दा अलिकति टमाटर, खाने तेल, सरबत बनाउने स्वाक्सको झोल वा त्यस्तै केही थोक बोकेर आउँछे। पहिला सागपात खाइ नखाइ हुन्थ्यो, अहिले किनेर खान थाले। गोठमा गाई पनि चाकर नपुगेर हाड छालाको पन्जर मात्रै छ। छिमेकीसँग 1 लिटर दुध किनेर बाआमा आँत भिजाउन थालेका छन्। पारू रेमिटान्सका करामतले कोक फेन्टा र पेप्सीका जम्बो बोतल आफ्ना कोठामा लुकाएर एक्लै घुटु घुटु पार्न सक्ने गल्छेकी भएकी छे। पहिले ट्रकमा धान बेच्ने घरका मान्छे अहिले एक भकारी अर्काले दिएको कुदको धानमा चित्त बुझाउँछन्। खेत आधा भन्दा बढी बाँझै छ। दुनियाँका वस्तु भाउ पगाह लाउने खर्क बनेको छ खेत। सम्झेर ल्याउँदा आमा बाबुको भक्कानो अमिलिन्छ। गर्न सक्नु केही छैन। आँखा भिजाउँछन् बस्छन्। एक दिन अचानक साउदीबाट रोशनको फ्रेन्ड रिक्वेस्ट झुल्कियो फेसबुकमा। पारुले स्वीकार नगर्ने कुरै थिएन। रोशनले भन्यो, तिमीले धोका दियौ पारू। उहिलेका कुरा खुइले। नयाँ के छ तिम्रो? म घर आउँदै हो वैशाखमा, के ल्याइदिन्छौ त मलाई? उही पुरानै माया, बितेका कुरा गरेर के फाइदा? फेरि पार्वतीले भनिन्, बितेका कुरा गरेर के फाइदा? आउने बित्तिकै एउटा पल्सर हान्ने हो यताबाट। बस्न पाइएला नि त्यसो भए तिम्रो पल्सरमा। फेरि उताबाट, पछाडिको सिट त तिम्रै लागि हो नि सधैँ। यताबाट, ल ल म सुतेको बाई। जनक साउदी गएको पनि 2 वर्ष भयो। आज जाउँला भोलि जाउँला भन्दा भन्दै उतै बिते उसका दिन। साथीभाइ घुमफिर मस्ती खानपान उसको पनि जीवनले अलिअलि रङ्ग बदलेको छ। पारुलाई 3-4 महिनामा 30-40 हजारको दरले खर्च पठाउनु, बेला बेलामा बाआमालाई सञ्चय छ भनेर फोन गर्नु, एकोहोरो काममा जोतिएर चल्नु र उब्रेको समय फेसबुकमा नानाथरी रमाइलो गर्दै समय काट्नु उसको दैनिकी हो। उसलाई जिन्दगी यस्तै रहेछ, यसै गरी बिताइदिन्छु भन्न मन लाग्छ अचेल। यता बाआमा छोरो छिटो आएर जाए जन्म गरिदिए, बुढेसकालमा म छु नि भनिदिए हुन्थ्यो भन्ने सपना दिन गनेर बस्छन्। जनक आउँछु आउँछु भन्छ तर आउँदैन। टिङ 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 पारुको मोबाइलमा घन्टी बज्छ। के हो जाने होइन? उताबाट रोशनको स्वर सुनिन्छ। लिन आउन त, तिम्रो सासू ससुराले को हो भन्लान् फेरि, के भन्छौ नि? फुपूको छोरा भदाई लिन आउनुहुन्छ भनिदिउँला नि, के डराइरा? बिहान 10 बजेको थियो। भात खाएर बाआमा बरन्डामा आराम गरिरहेका थिए। एउटा भटभटे घर अगाडि बाटामा आएर ट्याँ ट्याँ हरन बजाउन थाल्यो। आमा भदाई लिन आउनुभयो, म गएँ है, बेलुका आउँछु, नत्र भोलि चाँडै आउला। बिदा मागेर पारू हिँडिहाले। घरमुली सासू ससुराले जा नजा केही भन्नै पाएनन्। अपरिचित ठेट्नो बुहारी लिएर हुइकिहाल्यो। बुहारीको भन्दाई हुँदा त घरमा आउनुपर्ने, चियासिया खाएर जानुपर्ने, ढोकभेट हुनुपर्ने, बाटबाटैबाट के चालामाला हो यस्तो र? आमाले बासँग भनिन्। बाले टुवा परेर बाइक गएतिर हेरे, बाइक हुइकिसकेको छ। निमब्यागभित्र मोबाइलको रिङ बजेपछि निकालेर बोल्न थाली पारू। के छ खबर? जनकको फोन आएको रहेछ। ठिकै छ, हजुरको के छ? बाइकको आवाज आएको जस्तो छ त। सिटी सफारी टेम्पू चढ्या छु क्या? बामालाई के छ? तिमी कहाँ हिँडेको त? एकदम राम्रो छ, घडीको ब्याट्री सकिएछ, फेर्न आए कि? साह्रै गर्मी छ, एउटा फ्यान पनि किन्नु पर्यो भनेर। खर्च पठाइदिने होइन अलिकति? उताबाट, अस्ति भर्खर 20,000 पठाएको के गर्यौ त? ल ल बेलैमा घर जाऊ बाई। जनकले यति बोली सक्दैमा फोन काटियो। घर मास्तिर नपुग्दै एक्कासी बाइकले पञ्चर खायो। रोशन ओर्लेर धकेल्न थाल्यो। पारू पछि पछि हिँडी। पल्सर र रेमिट्यान्सको जमानाको भुमरीमा खुब रमाएकी छे पारू। छरछिमेकीहरू वैशाखको धुपमा पंखा हम्किँदै सिकुवा आँगन रुखको छ्याल बालदरीमा हुन्थे। गाउँलेहरूले ठुला घरकी बुहारी जनकका स्वास्नीलाई नौलो पौलो ट्यापे टाइपको मान्छेसँग बाइकको पछि लाग्या देखे। देख्नेले आफ्नै ढङ्गले जिब्रो चलाए। ऊ हेर त अरबेकी पारुको ताल, जनकेले डामेर छोडेकी साँड, लु हेर त रेमिट्यान्सको काल। डाँडाका जुन घाम भइसकेका ठुला घरे बाआमाको बिजोग सोझो जनकले कुकुरले नपाएको दुःख पाउने भयो। आजको लागि यो जानकारी यति नै। तपाईलाई आजको यो कथा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन हाम्रो च्यानल तपाईले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।
आजको यो जानकारीले पक्कै पनि तपाईको मन अलिकति बिजायो होला। हाम्रै समाजमा, हाम्रै घर वरिपरि घट्ने यस्ता घटनाहरू हामी बेला बेलामा प्रस्तुत गर्नेछौँ। हामी अर्को अपडेटमा भेट हुनेछौँ। यदि तपाईलाई मन पर्यो भने सेयर गर्न नबिर्सिनुहोला, लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र सबैभन्दा महत्त्वपूर्ण कुरा, हाम्रो च्यानल तपाईले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोला। हामी अर्को अपडेटमा भेट हुनेछौँ।